हत्याको जम्मा लिनुपर्छ कि पर्दैन अरे खड्ग प्रसाद गिरीले? सँगै बसे पछाडि त एउटै सम्मेलनमा बस्यो भनेदेखि त भाग्छ र मेरो भागा नै आउँछ भन्नु परेन। 24को आन्दोलन सिर्जना हुनुको लागि 23को आन्दोलन सिर्जना हुनलाई त कारणहरू हुन्छन् नि। तपाईँले पढ्नुभयो होला नि because of, अङ्ग्रेजीमा एउटा because of भन्ने ठाउँ हुन्छ क्या,
किनभने कारणले
होइन होइन, कारण चाहिन्छ नि, चाहिन्छ होइन। कज एन्ड इफेक्ट भन्ने कुरा हुन्छ नि त,
हो।
अङ्ग्रेजी पढ्नेहरूलाई थाहा होला नि त त्यति कज एन्ड इफेक्ट भन्ने कुरो। अनि तपाईँ नेपालीबाट भन्नुहुन्छ भने तथ्य र कारणहरू होला नि त। यी तथ्य र कारण दुइटैलाई केलाउँदा दिन, कज एन्ड इफेक्ट हेर्दा दिन, because of भन्दा दिन ओलीले ज्यान मारा होइन भनेर कसरी भन्ने, कसरी भन्ने तपाईँ? एकहोरो ताली पड्किन्छ, एउटा हातले ताली बजाएको थाहा छ तपाईँलाई?
बालेनले पनि सरसर्ती ओलीलाई नै दोष लगाइरहेछन्।
दुइटैलाई। ओलीले बालेनलाई दोष लाउँछ भने बालेनले ओलीलाई भन्ने हो भनेदेखि दुइटै मिले पछाडि ताली पड्किया हो। ओलीले बाध्य बनायो, बालेनले आगो लायो। ल बालेनलाई उसले भने होइन, ल लायो। अब यसको सजायको भागीदार बालेन हुन्छ भने ओलीले चाहिँ छोड्न पाउँछ? 50%को हकदारले, 50%को हकदारले छोड्न पाउँछ? अर्काले मात्रै गरे अरे। जिब्रो थुतुनीले यो सामाजिक सञ्जाल जिब्रो थुतुनीले बन्द गर्ने, जिब्रो थुतुनीलाई बन्द गर भनेर उसले अराउने, त्यो अराइसके पछाडि आन्दोलन गर्दैछन्, युवाहरू सडकमा आउँदैछन् भनेर 2 दिनदेखि सूचनाहरू सङ्कलन गर्दै गर्दाखेरि तत्कालीन अवस्थामा अनुसन्धान विभागका विभिन्न अफिसरहरूले पठाइदिएका सूचनाहरू आफू 70 वर्ष र 2 वर्ष कार्यकाल हटाउनुपर्छ भनेर पार्टीभित्र सङ्घर्ष गरेर अब मन्त्रालयमा आउने सूचना जति तिमीले टिपोट गरेर राख है भनेर कमोडियन रिमाललाई जिम्मा दिने। देशको प्रधानमन्त्री कमोडियन रिमाल कि खड्गप्रसाद गिरी? अनि त्यहाँ जिते पछाडि त्यही हौसिएर आएर बाहिर निक्लेर जेनजीका भाइ बहिनीलाई 22 गते गाली गर्ने। अनि त्यतिखेर अनुसन्धानका अधिकृतहरूले धुन्धकारी समूह पनि आउँदैछ घुसपेटलाई, दुर्गा प्रसाईले सिधै ए ल तिमीहरूको भ्रष्टाचार विरुद्ध आन्दोलनमा मै आउँछु भनेर बेलुकै नआइदे भनेर स्ट्याटस बालेनले लेखेको छ होइन। मिराज ढुङ्गानाहरू घरै पुगेर पनि रोकेका छन् दुर्गा प्रसाईको समूहको मान्छे आउने। अनि काठमाडौँ भ्यालीभित्र एउटा समूह छ, चञ्चल समूह, राष्ट्रवादी समूह नै त्यही हो। देशमा जेसुकै घटना घटे पछाडि पनि माइतीघर जिन्दाबाद, त्यो समूह पनि ती निस्किने। ओली ढाले पछाडि कि मै प्रधानमन्त्री कि मेरो पार्टी सरकारमा गयो भनेर पछि लागेको धुन्धुकारी, त्यो यी सबैले त्यसपछि गएर बालेन शाहलाई म जेनजी होइन, म आउन भ्याइन, तिमीहरू गर अगाडि बढ भनेर खुलेयाम जेनजीका भाइ बहिनीहरूलाई त्यहाँ अन्यत्रबाट त्यति सपोर्ट भइसकेपछि राज्यको सुरक्षा व्यवस्था कडाइका साथ नराख्या कसले? तपाईँले कि मैले?
त्यो त केपी सरकारले हो नि, ओली सरकारले हो।
केपी सरकार र न्यून भिजिबिलिटीले होइन। अनि त्यहाँ यो घुसपेट हुँदैछ भने पछाडि घुसपेटियाहरूको लागि बेलुकै उनीहरूको लागि व्यवस्थापन नगरे कसले? कसले? बिहान जुरुको उठेर त्यो सामाजिक सञ्जाल मान्छे मरे पछाडि फुकाउन मिल्नेले बिहानै नफुकाएको कसले? खोलिदिया भए त आउँदैन थियो त मान्छे।
भनेपछि केपी शर्मा ओली नै दोषी थिए जेनजी आन्दोलनको, होइन त? त्यसो भए सरकारै दोषी थियो।
100मा 100, 100मा 100।
भने बोधराज
धर्मप्रसादलाई बन्चरो हान्ने बेला बरु टोयलेट लागेर परतिर गएको भन्ने कुरो पत्याइन्छ। जेनजीका 19मा त एकजना पनि घटाउनु मिल्दैन खड्गप्रसाद गिरीलाई।
भने जस्तो अब देशैभरि 165 क्षेत्रमा फागुन 21मा चुनाव हुँदैछ, विशेष गरी झापा 5 को मात्रै किन चर्चा परिचर्चा?
त्यहाँबाट प्रधानमन्त्रीलाई रिफ्लेक्स गरेर बालेन शाहले क्वालिफिकेसन लिखित परीक्षा दिएर पास गरेर प्रधानमन्त्रीलाई योग्यता प्रस्ट्याउनका निम्ति त्यो खड्गप्रसाद गिरीलाई नै हराउनु पर्ने भएको हुनाले ऊ गएको हुनाले त्यहाँ झापाली भाग्यमानी झापाली जनताका लागि शुभ अवसरको सिर्जना भएको हुनाले त्यो चर्चामा आएको।
तर अब झापा 5मा ओली र बालेनको मात्रै भिडन्त हो र यत्रो दलमा राप्रपा होला, यता प्रचण्डको तारा झन् उडिराखेको होला, चम्किलो भइरहेको होला। ओली र बालेन हालेर अरूले जित्ने सम्भावना हुँदैन।
सात पटक छ चुनावमा जाँदा एक पटक हारेको, अरू पटक जहिले पनि जितेको, कुनै पनि पटक ओलीले त्यहाँ विपक्षमा उठ्या मान्छेलाई त्यो खराब र ऊ खराब, यो यस्तो र त्यस्तो भनेर अहिले बालेनलाई भने जस्तो जथाभावी मुख छाडेको मलाई थाहा छैन। अस्ति दुर्गा प्रसाईले भने जस्तो ओलीको गाँड गलिसक्यो, गलेको गाँड जस्तो भयो भनेर भनेको थियो। ओलीको गलेको गाँड भएको कारणले यस्तो भयो। ऊ त्यहाँको रिस हिजो आएर पुलिसले मलाई रिस गर्यो, जसलाई देखे पनि उसलाई रिस गरेर मात्रै लाग्न थाल्यो।
धरौटी र जमानी नहुनेले कसरी चुनाव जित्छ भन्ने दाबी छ नि, ओली कहाँ गर्छन्?
त्यतिको कण्ठ भएकोले त्यतिको कण्ठ र ढुक्क छ भनेदेखि त्यो बालेनको बारेमा किन बोलेर बस्नु पर्यो?
बालेनलाई त्यस्तो आरोप आइसक्यो त्यहाँ,
त्यो कुखुरा त्यही बालेनको लौरोले कुखुरा चलाएर किन झापा बस्याएर 7 दिनसम्म खुरुको नोमिनेसन गरेर फर्केर आएको भए भइहाल्थ्यो नि।
ओली डराइसक्यो, बालेनले चुनाव जित्छन् त्यसो भए।
नडराएको भएदेखि यहाँ आएर अहिले ओलीलाई नेपालको डोमेस्टिकमा प्रहरीले चेक जाँच गर्छ, डोमेस्टिकमा मेरो त गर्दैन,
कहाँ गर्दैन, यो खाडीबाट आउनेको त गर्छ त, इन्टरनेसनलको हो।
खाडीबाट आउने भने त तपाईँको इन्टरनेसनल हो, डोमेस्टिकमा के गरेछ?
होइन केही मेटल सेटल थियो कि
मैले कहिले प्लेनै नचढे हो नेपालको आकाशमा, म प्लेनमा यात्रा नगरे मान्छे म।
होइन, जाडो छ, जाकेट साकेटमा मेटल सेटल केही बज्यो होला नि त, इसारा देखायो होला।
के को मेटल न सेटल हो उसको, केही पनि छैन, उसँग हुने नि सेटल मात्रै हो, मेटलै छैन नि। बालेनलाई सुल्पे भने त्यो गाँजा चाहिँ उसले पड्काएछ।
जे पाए त्यही नबोल्नुहोस् है यो फेरि।
अनि के भने नेपालको प्रधानमन्त्रीलाई त्यो एयरपोर्टमा छेकिन्छ र गफ दिने जनता अगाडि आएर। ल भन्नुहोस् मलाई, सुकुम्बासीहरूले काठमाडौँको खोला नालाका सुकुम्बासीलाई भत्काउने मान्छे आइछ रे, घरै जलाउने मान्छे आइछ रे, गरी खानै नदिने मान्छे आइछ रे भनेर मलाई दुखेसो गर्दै थिए। कुन चाहिँ सुकुम्बासीको एक्सेस हुन्छ रे ओलीसम्म? काठमाडौँको बरु सुकुम्बासीको डे नाइटै बेडरुमसम्मै सम्पर्क छ होइन? त्यो इटा प्रसाद थियो नि, सुकुम्बासी इटा प्रसाद, उता टिकटै लिने मान्छे हो इटा प्रसाद। क्या इटा प्रसाद?
नाम तोकिदिनुहोस् न दर्शकहरूलाई, किन तपाईँ दर्शकहरूलाई किन कन्फ्युज पार्नुहुन्छ टेकराज सर?
मैले नाम चिने होइन, टिभीमा देखा हो, महानगरका प्रहरीलाई इँटा हान्न लाग्यो हुनाले त्यसको नाम थाहा भएन, इटा प्रसाद भनेर राखिदिएँ मैले।
ए भनेपछि तपाईँ नै कन्फ्युज हुनुहुन्छ।
किन कन्फ्युज नि? इँटा बोकेर हिर्काउनु थाल्यो त्यो ठाडै नाम इटा प्रसाद।
दर्शकले इँटा कसले हान्यो, अब अर्को पुरानो भिडियो खोज्नु पर्यो भने त्यसो भए थापाथली सुकुम्बासी बस्तीको को?
मलाई थाहा छैन इटा प्रसाद भने पछाडि को हो तपाईँ पत्ता लगाउनुहोस्। गिरिबन्धुभन्दा तपाईँ चिन्ने, इटा प्रसादलाई चिन्नु पर्दैन? इटा प्रसादले त टिकट माग्छ बाबा। अनि त्यो सुकुम्बासी जनताको यो देशको प्रधानमन्त्री जस्तो मान्छेको ठाउँमा त्यो पनि क्रिटिकल अवस्थामा एक्सेस हुन्छ, गएर भेट्ने र गफ गर्ने ठाउँ मिल्छ? एउटा कुरो चुनावका बेला नेताहरू जसका नि पुग्छन्, मैले पनि देखेको छु होइन, विनोद चौधरी जस्तो मान्छे मोटरसाइकलको पछाडि बसेर मुसहर बस्तीमा नमस्कार ठोकिया पनि देखेको छु। त्यो नदेखिया होइन मैले, होइन, चुनावका बेला गर्छन्। तर ओलीका यस्ता गफ जसलाई भेट्या हो त्यसलाई यस्तो भन्न आउँदैन क्या, आउँदैन। यतिसम्म भन्ने सुकुम्बासीको काठमाडौँमा एउटा घर चाहिँ हुन्छ। ओलीलाई बालेनका विरुद्ध यतिसम्म गुनासो गर्न सक्ने सुकुम्बासी कोही छ भने त्यसको कम्तीमा काठमाडौँमा एउटा घर हुन्छ क्या।
होइन ओलीसँग तपाईँको किन यस्तो एलर्जी?
त्यस्ता हावा गफ हुन्छ।
देशको त्यत्रो 4-5 पल्ट प्रधानमन्त्री भएकोलाई के?
नचाहिँदो बोल्नु भएन नि त, देशको कार्यकारी प्रमुख भइसकेका मान्छेले नचाहिँदो बोल्नु भएन, अनावश्यक आश देखाउनु भएन, नसक्ने कुरो बोल्नु भएन, बोलेको कुरोलाई कम्तीमा गर्न लाग्या हो भन्नु पर्यो, गर्न लाग्या जनताले देख्नु पर्यो। भ्रष्टाचारीलाई हेर्दै हेर्दिनँ, अनि त्यसो भए पछाडि जापानिज अधिकारीलाई जेल हाल्दै हाल्दिनँ। जापानिज अधिकारीले जग्गा बेचेर 15 लाखका दरले पैसा जापानिज अधिकारीलाई दिएर जापान जान्छु, मन्त्रीको पछाडि लागेर त्यहाँ गएर भाँडा माझ्छु, भाँडा माझेर ऐन कमाउँछु, ऐन कमाएर घर पठाउँछु, घर पठाएर छोरछोरी पढाउँछु र बच्या पैसाले बेच्या बारी किन्छु भनेर जापानिज अधिकारीका पछि लाएर गएका तिनवटा केटालाई अहिले जेलमा राखेर जापानिज अधिकारीलाई राज्य कोषबाट तलब खुवाउने खड्गप्रसाद गिरी, अनि त्यो मान्छेलाई तपाईँले मान्छे भने, अनि त्यसलाई मैले मान्छे भन्नुपर्ने? त्यो त्यो मेरो देशको प्रधानमन्त्री भयो भन्दैमा त्यो मान्छे मान्छे हो? हेर्नुहोस्, राजै थियो कंस, राजै हो हिरण्यकश्यपु, राजै हो रावण हो, अनि देशको राष्ट्राध्यक्ष नै हो
केपी शर्मा ओली
हिटलर, मिल्छ नाम उस्तै छ, नेप्लिज हिटलर यो अन्तर्राष्ट्रिय हिटलर हो, दुइटै चुनाव जितेर आएका यी पात्रहरू यी जम्मै तपाईँले जम्मै हुँदैमा हुन्छ, चल्छ हो।
दुइटै चुनाव जितेर आएको।
अनि पत्याउनु पर्ने हामीले
होइन, देश बन्ने गाँठो चाहिँ कहाँ परिरहेछ, किन कसले खोल्न सकेन?
अहिलेसम्म खोल्न सके।
न
देश बनाउने एजेन्डा के हो, देश कसले बनाउने भन्ने कुरो अहिलेसम्मका खुलेका दलहरू र अहिले नयाँ खोल्ने दल खोल्दै गएका मान्छेहरू तिनलाई पनि थाहा छैन अहिलेसम्म देश बनाउने कसले र देश कसरी बन्छ भन्ने कुरो अहिलेसम्म राजनीति गर्ने कसैलाई पनि थाहा छैन।
कि व्यवस्थै चेन्ज गर्नुपर्ने हो अब?
सत्तामा कसरी पुग्ने भन्ने मात्रै थाहा छ।
होइन बोधराज सर, यो व्यवस्थै फेल भयो हो त। अब गणतन्त्रलाई धमिराले खाइसक्यो, ढल्न लाग्यो, अब राष्ट्रतिर जाने देश
यो मात्रै होइन, सबै व्यवस्था फेल। व्यवस्थापकहरू जहिलेसम्म खराब हुन्छन् तहिलेसम्म जुनसुकै व्यवस्था पनि खराब हुन्छ। तपाईँको सुन्नुहोस्, मोनार्की राजा भएको देशहरू विकास भएको छ कि छैन?
छ।
त्यो कम्युनिजम देशहरू विकसित छन् कि छैनन्?
त्यो त छिमेकी नै उदाहरणकै छ नि, छिमेकमै छ नि।
अटोक्रेसी भएको देशमा होइन ऊ तरक्की गरेका छन् कि छैनन्? डेमोक्रेसी भएका देशमा छन् कि छैनन्? चाहे राजतन्त्र होस्, चाहे गणतन्त्र होस्, चाहे कम्युनिजम होस्, चाहे होइन एकदलीय व्यवस्था होस्, व्यवस्था आफैमा कहिल्यै पनि खराब हुँदैन।
व्यक्ति सही हुनु पर्यो त्यसो भए,
खराब हुन्छ व्यवस्थापक। र तपाईँ ढुक्क हुनुहोस्, जुन देशमा अहिलेसम्म राजा छन् त्यो देशका राजाहरूले जनतालाई दुःख दिएका छैनन्। हाम्रो राजाले, हाम्रै देशमा पनि राजाले दुःख नदिन्जेलसम्म, राजा वीरेन्द्र नै हो भने यी गाँडेहरूले गणतन्त्र ल्याउन सक्दैनथे।
होइन?
आजको जति भाउ भएको ज्ञानेन्द्र थियो भने नि मुख बाउन नि सक्दैन थिए गणतन्त्र ल्याउँछु भनेर। त्यो दिन त सबै मिलेर वीरेन्द्रको हत्याको अभियोग ज्ञानेन्द्रको थाप्ला हो क्यारे भन्ने जनता भाग खोज्नु पर्ने यिनीहरूले, भाग खोज्नु पर्ने यिनीहरूले, अनि त्यस पछाडि गएर होइन, त्यसपछि गएर अनि ज्ञानेन्द्रमाथि त्यो गर्दाखेरि माओवादी, उग्रवादी माओवादी आइथ्यो, ज्यानको डर थियो, बोल्ने मान्छे थिएन, फुत्तै फाल्ने, त्यो पनि फाल्या हो।
मूर्ति चोरको आरोप
अहिलेसम्म पनि कसैलाई थाहा छैन होला वास्तवमा यो देश के हो भनेर। यो देश अघोषित उपनिवेश हो।
कसले उपनिवेश चलायो? स्वतन्त्र राष्ट्र होइन नेपाल?
दाता र विधाता नभेटिकन देशको एउटा निर्णय हुन सक्दैन भने पछाडि यसलाई स्वायत्त राष्ट्र भनिन्छ।
होइन, छाती ठोकेर भन्छन् त
शपथ खान जान पाइन भारत भनेर देशको प्रधानमन्त्री 17 चोटि दण्डवत गर्छ, यसलाई अर्ध उपनिवेश नभनेर के भन्ने?
नेताहरू।
एक। दोस्रो, यो पर्दा पछाडिको पर्दा बन्द गरेको आजको दिन पनि यो नेपाल राज संस्थात्मक देश हो। अहिलेसम्म यो देशबाट राज संस्था गएको छैन, पर्दा पछाडि छ।
श्री 5 बडा महाराज धिराज, महाराजा धिराज अहिले त त्यो आयो नि त।
कारण भन्नु सुन्नुहोस्, यो देशका राजाले यो देश छोडेर गद्दी छोडेर गद्दी हो, गद्दीबाट बाहिर गए पछाडि सम्मान तरिकाले यो देशमा बसिरहेका छन्। र तपाईँलाई म चारवटा कुरा दिन्छु। तपाईँले दसैँमा देशवासीका नाममा सन्देश राजा ज्ञानेन्द्रको मुखबाट पाउनु भएको छ?
छ, त्यो त
छ कि छैन? नयाँ वर्षको शुभकामना पाउनुभएको छ कि छैन? छ कि छैन?
छ,
प्रजातन्त्र दिवसको शुभकामना पाउनुहुन्छ कि पाउनुहुन्न?
पाइसक्यो, अस्ति
एकता दिवसको दिन राजाबाट देशवासीको नाममा सम्बोधन आएको छ कि छैन?
आइसक्यो त त्यस्तो।
अब सबै राजाबाट यो देशको वास्तविक एकताको प्रतीकको रूपमा त्यो आवाज आइरहेको छ भने पछाडि यसलाई, यो देशलाई तपाईँ कसरी गणतन्त्र भन्नुहुन्छ?
अनि त्यो दरबारको त्यो लेटर प्याड हेर्दै गर्दा त राजाकै हैसियतमा जनकपुर जाँदैछन् नि भोलि ज्ञानेन्द्र शाह।
कस्तो कुरो गरे, जहाँसुकै जाउँ न, मेरा राजा आयो भनेर जनताले त नारा लागै छन्। If not higher भन्ने एउटा शब्द छ क्या, if not higher, त्यहाँभन्दा राजाभन्दा कम छैनन् के, मासतिर चाहिँ होइन, राजाभन्दा मासतिर होइन ज्ञानेन्द्र, if not higher, त्यहाँभन्दा मासतिर चाहिँ होइन, राजासम्म चाहिँ हो। अहिले पनि एक शब्द बोल्दाखेरि राजा रिसाई बसिँदाखेरि होइन, यिनका गाड जम्मै होइन ओठै निचोरिया जस्तो किन हुन्छ यो देशका कार्यकारी प्रमुखहरूको?
होइन त्यो
11 दिनसम्म ढोका कुर्न लागेको कसले? राष्ट्रवादीले। राष्ट्रवादीले राष्ट्रको इज्जत कति कति आयो? 11 दिनसम्म राज्यको परराष्ट्र मन्त्री अर्काको देशको प्रधानमन्त्रीसँग मेरो प्रधानमन्त्रीलाई निम्तो पठाइदिनुहोस् भनेर ढोका कुरेर 11 दिन, घन्टाको हिसाबले 240 प्लस 24 भने पछाडि 264 घन्टासम्म गेटा यो देशको परराष्ट्र मन्त्रीलाई राख्या कसले? राख्या कसले? अनि तपाईँको जापानिज अधिकारीलाई जापान पुऱ्याएर मेरा केटाहरूसहित जापान एयरपोर्टबाट भुक्क लाताले हानेर कोशीमा लिएर आएर मन्त्री पदबाट मात्रै गिराएर सांसद पदको तलब खुवाएर राख्या कसले? राष्ट्रवादीले।
भेटघाट उति सम्मान, हाई हाई बालेन, अब कि बार बालेन सरकारै हो र अब
यसलाई भनिन्छ सेलिब्रेटी। एक। दोस्रो, रासोपाका घन्टीका उम्मेदवारहरूलाई वरिष्ठ नेता गएको। तेस्रो, बालेनलाई पहिल्यै तपाईँले हामीले हाउबुजी बनाए, रासोपाले हाउबुजी बनाइदिइसक्यो। किनभने एकैचोटि मेयरबाट राजीनामा दिलाएर यो देशको कार्यकारी प्रमुख बनाउँछु भने पछाडि यति चाँडो फड्को मार्ने, फड्को मार्ने
क्रान्तिकारी धारमै गयो नि होइन।
कहाँको क्रान्तिकारी नि तपाईँको यो त अहिलेको त एडभान्स युगको होइन, जम्प गर्ने त्यो लुडो खेलेको छ, तपाईँले लुडो खेल्नु भएको छ?
जिम्नास्टिक।
लुडो खेल्दाखेरि भर्याङ चढो, 3 नम्बरबाट चढ्या भर्याङ 97मा पुग्ने भयो,
अनि 98बाट फेरि 2मा फेर्न पनि सक्छ सर्पले।
झर्छ सर्पले। हो, त्यो भर्याङ चढेर 97मा पुगे मान्छे 98बाट झरेर 2मा नि आउनु सक्छ। हो, एकैचोटि 97, तिनचोटि गोटी हाल्दाखेरि 97मा पुगे देखे पछाडि 3 आयो भने त गेम खायो।
भनेपछि अग्नि परीक्षा छ, अब फड्को मार्नुपर्ने भयो बालेनले, सही गतिमा फड्को मार्नु पर्यो।
सुन्नुहोस्, 2 आए 2 आए 2मै आयो, 3 आए गेमै खायो, 97मा पुग्यो। हो, यो अवस्था देखे पछाडि जनता छोराहरू, अधिकांश जनताहरू यो अवस्थालाई मध्यनजर राखेर त्यसलाई हेर्न आए होइन। आजभोलि स्वस्थानीको कथा घर घरमा चलिरहेको छ। चन्द्रावती भन्ने नवराजकी श्रीमती हो, लावण्य देशकी रानी भई भने पछाडि गाउँबाट सासु आमा गोमालाई एक्लै छोडेर माइतमा आएर बसेकी, हेर कति भाग्यमानी रहेछ अहिले रानी भएर पाल्कीमा बसेर गई भनेर कसैले केटाकेटीलाई रुवाउँदै, कसैले पाकेको भात छोड्दै, कसैले सारीको फुर्को नराखी, कसैले जुठै हात, कसैले अङ्खोराली, कसैले लाला बच्चालाई ठाउँको ठाउँ छोडी बाहिर निस्किन लागे, हेर्न लागे भनेर स्वस्थानीमा कथा वर्णन गरेको भेटिन्छ।
होइन फेरि त्यो डोलेलाई हेपेर खान नदिँदाको कथा पो त छ नि।
छ नि, जम्मै छ। तपाईँले अब जहाँ पर्छ त्यहाँ अहिले किन पानी परेकै छैन, किन डोले लिएर आउनुहुन्छ? लड्नु पर्दैन। पाल्कीमा बस्या भने चाहिँ डोलेले बोकिहाल्यो नि, आइसक्यो त्यहाँ। हो, यो कथा छ नि। हो, त्यो भए पछाडि हरेक जनताले पाक्दै गरेको भात छोडे, कसैले तरकारीको भुटुन तातेर बस्या छ ती छोडेर आए, बालेन हेर्न निस्के होइन।
बालेन हेर्नलाई।
समय हो, हो अवस्था हो, त्यो अवस्थाले गर्दाखेरि मान्छेको भिड हुन्छ। तपाईँले आजभोलि तिनवटा कुराहरू, तपाईँले चारवटा यो बिचका यो 1-1.5 महिनाभित्रको रफ्तार हेर्नुहोस्। सुरुमा दल दर्ता प्रक्रियामा जाने बेला यो ठुला दल भन्ने यो देशमा अस्तित्वमा छन् कि छैनन् भन्ने भइसकेको थियो। त्यो दलका नेताहरू पैसा तिरेर चिया खान पनि होटलमा आउन नसक्ने अवस्था थियो। काङ्ग्रेस र एमाले माओवादीका जन व्यक्तिहरू टेलिभिजनमा तिनको अनुहार बिरलै देखिन्थ्यो, बिरलै देखिन्थ्यो। हो, त्यो बिस्तारै त्यो हुने बित्तिकै दल दर्ता भए पछाडि अनि हतार भए पछाडि हामीहरूका अर्ग्यानिक नेता होइन, अर्ग्यानिक नेता होइन, हाम्रो गिटारिस्ट होइन, अनि गिटारिस्टज्यूले सर्लक्क माटो अभियान चलाउनु भयो।
हर्क साम्पाङ,
साम्पाङ जताततै साम्पाङ, सिमल चौर के सिफल चौर भरियो काठमाडौँमा,
सिफल चौर।
हो भरियो नि। यद्यपि छिटो प्रगति गर्ने पार्टीमा पर्छ अहिले पनि त्यो छिटो प्रगति, उम्मेदवार त धेरै ठाउँमा पाए नि, पाछ नि त होइन। अनि माटो बोकेर हिँडे, त्यो माटोको लहर पछाडि तुरुन्तै के भयो, सरकारबाट एउटा अदालतबाट निर्णय आयो, रवि लामिछानेको हो बैंक ग्यारेन्टीको पत्र स्वीकार गरिन मिल्छ
स्वीकार गरियो, मिल्छ।
हो। त्यो मिल्ने बित्तिकै रवि लामिछानेको रफ्तार देख्नुभयो तपाईँले हो। बाणबाट छोडेको तिर कुद्या जस्तो मान्छे कुद्या थियो, त्यो तिरमा गएर अगाडि गएर बालेन ठोकिए, बालेन ठोके पछाडि तिर पछाडि बालेन अगाडि। देख्नुभयो नि तपाईँले 5 गते पछाडिको रफ्तार फेरि देख्नुभयो होइन?
तर रविले
पाउनुहोस् पाउनु, म भन्दै जान्छु। अब 5 गतेको रफ्तारबाट अब बालेन हिजो काठमाडौँ फर्केर आए, हिजोदेखि रफ्तार कसको बढेछ सामाजिक सञ्जालमा? पिकअप कसले लिँदै गयो अब?
बालेन ओलीलाई त झन् त्यो सुन तस्कर जस्तो चेकिङ भएर एयरपोर्टमा आन्दोलन गर्ने कुरा आइसक्यो।
सुन्नुहोस् सुन्नुहोस्, त्यो गफाडीका गफ भन्दै जाउँला क्या, गफाडीका गफ।
त्यो जनताको नासो जनतालाई भनेर त्यो बुझाएको राजदण्ड र शिरपेच चाहिँ कहिले फिर्ता होला त अब बोधराज सर?
त्यसको लागि चाहिँ होइन, अब शर्त के छ, समन्वय के छ, राजा ज्ञानेन्द्रको आँट के छ, अथवा उनको उद्देश्य के हो, त्यतिन्जेल मात्रै हो, त्यतिन्जेल मात्रै हो। त्यहाँसम्म त्योभन्दा अगाडि पछाडि केही नै छैन।
हामी अन्तिममा छौँ। जाँदा जाँदै आज ओली, प्रचण्ड, देउबा, पुराना शक्तिलाई के मेसेज दिनुहोस् ल, अन्तिममा छौँ हामी।
तिमीहरू सरक्क लिएर गएर देवघाट गएर बस भन्ने, त्यसमै तिमीहरूको कल्याण छ।
देउबा देवघाट जाने।
देवघाट जति पाप गरे भए पनि आधीसम्म त धुन भ्याउँछौ कि केटा हो, जाऊ धौ। तिमीहरूले देशको निम्ति त्याग गरेको भन्दा देशबाट दोहन गरेको पैसाले अपराध ज्यादा भयो, तुलोमा जोख्दा अपराध बढी त्याग कम भयो, त्यागको मूल्यभन्दा बढी ल्याए मूल्य बापत त्यो मूल्य पखाल्नका निम्ति देवघाट जाऊ।
हस् सर, यहाँको महत्त्वपूर्ण समाज र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्त, नमस्कार।